नेपालको अहिले केही हाँसोको पात्रो छ भने त्यो नेपालको राजनीति। केटाकेटी आयो, गुलेली खेलायो, मट्याङ्ग्राको नाच। सुदन गुरुङ गृहमन्त्री हुनुसाथ ड्याङ्की ड्याङ नायकको स्टाइलमा सबैलाई जेलमा कचार्यो, पूर्व प्रधानमन्त्री होस् या पूर्व गृहमन्त्री। न त कुनै स्ट्रङ एभिडेन्स नै भेला गर्यो, न त फ्युचरको लागि नै सोच्यो। जताततै सुदन गुरुङको हाई मात्र चलिरह्यो। देशभित्र मात्र नभएर छिमेकी राष्ट्रहरूमा पनि उसको धेरै तारिफहरू गर्यो। इन्डियाको केही मिडियाहरूले त उसलाई नायक मुभीको अनिल कपुर भनेर पनि भनेको थियो। फ्यान फलोवर्सहरू मिलियनमा बढेर गएको थियो। तर दुई चार दिनमै उसले जो जसलाई पक्रेको थियो, उनीहरू सानो सानो बहाना दिएर फुत्त फुत्त बाहिर निस्कियो। त्यसपछि एउटा सानो सम्पत्ति शुद्धिकरणको हुन्डरी आयो र उसको पद नै लिएर गयो। त्यो राजीनामालाई सुदन गुरुङले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् भनेर स्पष्टीकरण दिएको छ। तर अब जनता त भेडा हो, कसैले इमोसनल भएर दुई शब्द लेखिदियो अथवा भनिदियो भने त्यसैमा सेन्टी भएर बगिजान्छ। कति त रुनु पनि बेर लाउँदैनन्। अब सम्पत्ति शुद्धिकरणको लागि राजीनामै दिनुपर्छ भन्ने के छ र? पदमै बसेर भए पनि सम्पत्तिको सोर्सहरू देखाए भइहाल्थ्यो, यदि लिगल नै हो भने। जनताले आखिर विश्वास गरेर नै त्यहाँ पुर्याएको थियो। राजीनामा दिँदैमा उसको सम्पत्तिको सोर्सहरू अब खोज्दै नखोज्ने त होइन नि त, आखिर औँला उठिसकेकै छ। तर वास्तवमा कथा अर्कै छ। यो सब राजनीतिक दलहरूको प्री प्लान स्टेप्सहरू हो। अब केही दिनमा सुन्नुपर्छ कि सुदन गुरुङ जेल जाँदैछ भनेर। यो सत्ता पनि कतिखेर पल्टिन्छ, यसको पनि कुनै टुङ्गो नै छैन। तर यो खालि न्युज नेपाली जनताको लागि नयाँ भने होइन। गत वर्ष मात्रै 3 चोटि प्रधानमन्त्री, 3 चोटि गृहमन्त्री र 3 चोटि शिक्षा तथा सञ्चार मन्त्री लगायतका अन्य मन्त्रीहरू चेन्ज भएकै हो। नयाँ पुरानो सबै दलहरू एउटै हो भनेर जनता फेरि फ्रस्ट्रेट हुन थालिसक्यो।